So hey guys, welcome back to my channel. So आजको भिडियोमा चाहिँ हामी बिएससी सिएसआइटी र कम्प्युटर इन्जिनियरिङ कोर्स मध्ये तपाईँको लागि पर्फेक्ट कोर्स कुन हुन सक्छ त, त्यसको बारेमा डिस्कस गर्नेछौँ। अनि यो भिडियोमा चाहिँ हामी बिएससी सिएसआइटी र कम्प्युटर इन्जिनियरिङ पढ्नको लागि रिक्वायरमेन्ट अनि एलिजिबिलिटी क्राइटेरिया के छ, एडमिसन प्रोसेस के छ, इन्ट्रान्सको बारेमा, फी स्ट्रक्चर्स तिनीहरूको पछि गएर अनि युनिभर्सिटिजहरू जुन जसले नेपालमा बिएससी सिएसआइटी र कम्प्युटर इन्जिनियरिङहरू पढाउँछ त्यसको बारेमा, अनि तिनीहरूको इन्ट्रान्स प्रिपेरेसन कसरी गर्न सकिन्छ त यिनी कोर्सहरू पढ्नको लागि, ब्याचलरको लागि होइन। सो यो भिडियो चाहिँ स्पेसल्ली हाम्रो अहिले प्लस टू एपियर भएको स्टुडेन्ट्सहरूको लागि हो होइन। So without wasting any time, let's move into our video है त। सो सुरुमा कुरा गरौँ बिएससी सिएसआइटीको। बिएससी सिएसआइटीको फुल फर्म चाहिँ Bachelor of Science in Computer Science and Information Technology हो। बिएससी कम्प्युटर साइन्स पनि भन्ने गरिन्छ यसलाई होइन। अनि यो चाहिँ 4 इयर मिन्स 4 वर्षको अन्डर ग्रेजुएट कोर्स हो। त्रिभुवन युनिभर्सिटीबाट एफिलिएसन प्राप्त गरेको छ। अनि यो कोर्स किन डिजाइन गरिएको अथवा कसरी डिजाइन गरिएको छ भन्दा कुनै पनि एउटा स्टुडेन्टलाई high level of technical skills, जस्तै टेक्निकल भनेको टेक्नोलोजीसँग रिलेटेड स्किलहरू, जस्तै हार्डवेयर स्किलहरू, सफ्टवेयर स्किलहरू, विभिन्न खालको टेक्निकल स्किल्सहरू चाहिँ सिकाउनको लागि त्यस्तो खालको आधारमा इन्भाइरोमेन्टमा डिजाइन गरिएको छ यो कोर्सलाई चाहिँ होइन। अनि यो कोर्सले चाहिँ थ्योरीबाट सिकेको कुरालाई प्र्याक्टिकलमा कसरी उतार्ने र त्यसलाई प्रोजेक्ट वर्कमा कसरी देखाउने होइन, त्यसलाई चाहिँ त्यसैलाई मोर फोकस्ड भएर बनाइएको कोर्स हो। सो अर्को स्लाइडमा जाऊँ हामी होइन। सो बिएससी सिएसआइटी चाहिँ मेनली त्रिभुवन युनिभर्सिटीबाट एफिलिएटेड प्राप्त कोर्स हो। अनि त्रिभुवन युनिभर्सिटीको पनि 53वटा कन्स्टिट्युएन्ट कलेजहरू छन्, कन्स्टिट्युएन्ट र एफिलिएटेड कलेजहरू, जसमा 10देखि 15वटा गभर्मेन्ट कलेजहरू छन् भने बाँकी चाहिँ प्राइभेट कलेजहरू छन्। अनि फी स्ट्रक्चरको कुरा गर्दाखेरि प्राइभेट कलेजमा चाहिँ हाम्रो बिएससी सिएसआइटीको लागि चाहिँ एनपिआर 6 लाखदेखि 15 लाखसम्म, 6 लाखदेखि 15 लाखसम्मको बिचमा रेन्जमा प्राइभेट कलेजमा स्टडी हुन्छ होइन। अनि गभर्मेन्ट कलेजको कुरा गर्दाखेरि चाहिँ जनरली 3 लाखदेखि 4 लाखको बिचमा हाम्रो कोर्स सकिन्छ, गभर्मेन्ट कलेजको कुरा गरेको होइन। यसमा चाहिँ पाटन, एस्कोल, अरू अरू मल्टिपल कलेजहरू पर्छन्। अनि प्राइभेट कलेजहरू पनि कुनै पनि सिटीमा हुन सक्छन् होइन, भ्यालीभित्र पनि छन्, भ्याली बाहिर पनि धेरै छन्। सो इन्ट्रान्सको कुरा गरौँ अब। सो इन्ट्रान्स चाहिँ आइओएसटी मिन्स कि TU IOST, Institute of Science and टेक्नोलोजीले लिने गर्छ। अनि टोटल 100 मार्क्सको क्वेसन आउँछ होइन, 100 मार्क्सको, जसमा चाहिँ 25 फिजिक्सबाट, 25 म्याथ्सबाट, 25 केमिस्ट्रीबाट र 10 IT र 15 चाहिँ इङ्ग्लिसबाट सोध्छ। अनि पास मार्क्स भनेको 30 हो, 35 हो। अनि साइन्स लिएर पढेको अथवा 10+2 लेभल अर इक्विभ्यालेन्ट कोर्स गरेको स्टुडेन्टहरूले चाहिँ इन्ट्रान्समा सहभागी हुन पाउँछन्, एपियर हुन पाउँछन्। अनि इक्जाम सेड्युल चाहिँ अब इयरली फरक फरक हुन्छ, टियु आइओएसटीले नै तोक्छ। अनि एप्लिकेसन प्रोसेस चाहिँ अब फर्म अनलाइन भर्ने हो। अनलाइन भरेपछि हामीले एडमिट कार्ड पाइन्छ, त्यसलाई डिजिटली प्रिन्ट गर्नुपर्छ, कलर प्रिन्ट। अनि त्यो नै हाम्रो एडमिट कार्ड हुनेछ, जुन कि एडमिसनको दिन, सो एडमिसन नै इन्ट्रान्सको दिन देखाउनु पर्छ इन्ट्रीको लागि होइन। अनि इन्ट्रान्स चाहिँ फिजिकल्ली नै हुन्छ, एप्लिकेसन अनलाइन भए पनि। सो अब बिएससी सिएसआइटीको जब पर्सपेक्टिभ्सहरू अथवा अपर्च्युनिटीहरू के के हुनसक्छ त, नेपालमा मात्रै नभएर बाहिर पनि के कस्तो पर्सपेक्टिभ्सहरू छ भन्दा अब सुरुमा छ सफ्टवेयर डेभलपर बन्न सकिन्छ, web developer, network administrator, database administrator, IT manager अथवा officer, cryptographer, ergonomics, program designer, system analyst, project manager भइहाल्यो, डकुमेन्ट स्पेसियलिस्ट भयो, information system auditor, AI specialist, technical writer, information system manager र डाटाबेस अपरेटर रहेका छन्। सो मैले जुन जुन कुराहरू भने नि, यिनी कुराहरू सफ्टवेयरसँग रिलेटेड छन्। त्यही भएर हामीले भन्ने गरिन्छ कि BSc CSIT software oriented course हो है त। मेन पोइन्ट के हो, की पोइन्ट हो, यसलाई रिमेम्बर गर्नु होला। हामीले कम्प्युटर इन्जिनियरिङको बारेमा डिस्कस गर्दाखेरि यो पोइन्टलाई आधार मानेर कम्पेयर गर्नेछौँ। सो बिएससी सिएसआइटीमा चाहिँ सफ्टवेयर ओरिएन्टेड कुराहरू बढी हुन्छ कि प्रोग्रामिङ ल्याङ्ग्वेज ओरिएन्टेड र सफ्टवेयर ओरिएन्टेड अलि यसको त्यही त्यही अनुसार डिजाइन गरिएको छ भने उता कम्प्युटर इन्जिनियरिङमा चाहिँ हार्डवेयरलाई फोकस, हार्डवेयर र सफ्टवेयर बोथ अथवा मिक्स्ड फर्ममा त्यसलाई लिएर चाहिँ डिजाइन गरिएको छ। त्यसलाई पनि हामीले कम्पेरिजन गर्नेछौँ। सो मेन कुरा चाहिँ बिएससी सिएसआइटी सफ्टवेयर ओरिएन्टेड हो, यो कुरालाई नै हामीले लिएर कम्प्युटर इन्जिनियरिङसँग हामीले कम्पेयर गर्नेछौँ कोर्सलाई होइन। सो हामी अर्को स्लाइडमा पुगौँ होइन। सो अर्को स्लाइडमा छ कम्प्युटर इन्जिनियरिङको बारेमा। सो कम्प्युटर इन्जिनियरिङ भनेको ब्रान्च अफ कम्प्युटर साइन्स र इलेक्ट्रिकल इन्जिनियरिङ है त। कम्प्युटर साइन्सको पनि ब्रान्च हो र इलेक्ट्रिकल इन्जिनियरिङको पनि ब्रान्च हो कम्प्युटर इन्जिनियरिङ भनेको चाहिँ होइन।
अनि कम्प्युटर इन्जिनियरिङ फिल्ड अफ स्टडीले चाहिँ के गर्छ भन्दा सफ्टवेयर र हार्डवेयर सिस्टम दुइटै डेभलप तथा डिजाइन गर्नको लागि हेल्प गर्छ। अनि कम्प्युटर इन्जिनियरिङमा चाहिँ कम्प्युटरको आर्किटेक्चर, डिजिटल सिस्टमको आर्किटेक्चर भनेको त्यो गेट्स अनि लजिक सर्किट्स, आइसीहरू होइन, अनि माइक्रो प्रोसेसरको वर्किङ अनि यसको बारेमा अर्गनाइजेसन्स, आर्किटेक्चर, एम्बेडेड सिस्टम्सको बारेमा, कम्प्युटर नेटवर्क्स, अपरेटिङ सिस्टम्सहरूको बारेमा मोर फोकस छ। अनि विभिन्न वाइड रेन्ज अफ टपिक्सहरू इन्क्लुड गर्छ, यिनी टपिक्सहरू इन्क्लुड गर्छ। यिनीहरू बाहेकका अरू हार्डवेयर ओरिएन्टेड र सफ्टवेयर ओरिएन्टेड जुन कि मिक्स छन् हार्डवेयर र सफ्टवेयरको, तिनीहरूलाई चाहिँ कभर गर्छ। अनि कम्प्युटर इन्जिनियरिङले चाहिँ स्टुडेन्ट्सहरूलाई सफ्टवेयर र हार्डवेयर बोथ दुइटैको स्ट्रङ फाउन्डेसन अथवा बेस प्रोभाइड गर्छ with aspects of computing. So नेपालमा कम्प्युटर इन्जिनियरिङ पढाइ हुने युनिभर्सिटिजहरू कुन कुन हुन् त भन्दा सुरुमा टियु, मेन भनेको त्रिभुवन युनिभर्सिटी, त्यसपछि आउँछ पोखरा युनिभर्सिटी, पिओयु भन्छ, यो टियु, यो पिओयु, पूर्वाञ्चल युनिभर्सिटी पियु भन्छ, अनि काठमाडौँ युनिभर्सिटी केयु। सबैभन्दा धेरै सिट भएको चाहिँ आइओई होइन, टियुआइओई भन्छ होइन, टियुआइओई, यसलाई चाहिँ केयु एसओई भन्छ, केयुएसओई। यसमा पिओयुएसओई पोखरा युनिभर्सिटी, यो स्कुल अफ इन्जिनियरिङ भन्छ। पूर्वाञ्चल युनिभर्सिटीको पनि स्कुल अफ इन्जिनियरिङ छुट्टा छुट्टै छ। सो अनि हामीले इन्ट्रान्सको लागि चाहिँ त्रिभुवन युनिभर्सिटीमा इन्ट्रान्सको लागि छुट्टै फर्म भर्नुपर्ने हुन्छ, यसमा छुट्टै, यसमा छुट्टै, यसमा छुट्टै है त। अनि इन्ट्रान्स पनि यसमा छुट्टै, सबमा छुट्टै हुन्छ इन्डिभिजुअल। एउटा त्रिभुवन युनिभर्सिटीको लागि भरेको फर्मले यसलाई मात्र काम गर्छ, अनि यसलाई मात्र भरेको फर्मले यसलाई मात्र काम गर्छ। सेम प्रोसेस चाहिँ यिनीहरूमा एप्लाई हुन्छ। अनि सबैभन्दा छिटो इन्ट्रान्स चाहिँ यो केयुले गर्छ, अनि त्यसपछि यिनी तिनवटाको पालो आउँछ। अब हामी बुझौँ कि फी स्ट्रक्चर कस्तो छ यिनीहरूमध्ये। सो टियुआइओईको कुरा गरौँ हामी। यसमा गभर्मेन्ट कलेजहरू र प्राइभेट कलेजहरू छन्, टु टाइप्सको कलेजहरू है त। एफिलिएटेड र कन्स्टिट्युएन्ट कलेजहरू भन्छ, यिनी एफिलिएटेड र यो चाहिँ कन्स्टिट्युएन्ट कलेजहरू मिन्स कि गभर्मेन्ट कलेजहरू, एफिलिएटेड भनेको प्राइभेट कलेजहरू। सो अब गभर्मेन्ट कलेजहरूमा चाहिँ दुईवटा किसिमको स्कलरसिपहरू पाइन्छ, एउटा फुल फी, अर्को फुल स्कलरसिप होइन। अहिले फुल फी तिर्न पऱ्यो भने लगभग 4 वर्षको 4,90,000मा कभर हुन्छ सबै कोर्स, जुनसुकै इन्जिनियरिङ पनि है त। भने कम्प्युटर इन्जिनियरिङको लागि यति लाग्छ भने यदि फुल फीमा नाम निस्क्यो भनेको, फुल स्कलरसिपमा नाम निस्क्यो भने एनपिआर 15,000मा 15,000 पर इयर है त। यो 15,000 पर इयर ले चाहिँ 15 चौको 60, टोटल 60,000मा चाहिँ 4 वर्षको कोर्स सकिन्छ है त। अनि प्राइभेट कलेजको कुरा गरौँ हामी, प्राइभेट कलेजहरूमा थुप्रै छन् है त। प्राइभेट कलेजहरूमा चाहिँ 6 लाखदेखि 13 लाखसम्म रेन्ज यिनीहरूले फी लिन्छन्, यति यति लिन्छन् होइन। अनि अब यो चाहिँ हाम्रो टियुको कुरा थियो। अर्को पियुको पनि सेम हो, 6देखि 13को बिचमा। अनि त्यो एसओई भन्ने मैले एकचोटि भनेको थिएँ, ख्याल गर्नुभएको होला। एसओई भनेको चाहिँ त्यो गभर्मेन्ट टाइपको कलेज, गभर्मेन्ट भनेको कन्स्टिट्युएन्ट कलेज हो। र प्राइभेट कलेजहरू पनि छन्, पियुको प्राइभेट कलेजहरू छ, पोखराको छ, अनि पूर्वाञ्चलको छ होइन। अनि केयुको कुरा गरौँ हामी। केयुको केसमा चाहिँ केयुएसओई भन्ने छुट्टै छ, केयुएसओई। अनि KU school, Kathmandu University School of Engineering भन्छ यसले चाहिँ। अब यसमा कम्प्युटर इन्जिनियरिङ पढ्न चाहनेहरूले चाहिँ केयुएसओई भन्ने सिबिटी, त्यसमा फर्म भरेर सिबिटी टेस्टबाट दिनुपर्छ। सेम एज टियुआइओई सिबिटी नै हुन्छ, बट यसको लागि चाहिँ अलि त्यो कम्पिटिसन बढी हुन्छ, त्यसमाथि सिट चाहिँ कम हुन्छ, 60को एराउन्डमा हुन्छ कम्प्युटर इन्जिनियरिङको सिटहरू होइन, 60को। तर इन्ट्रान्स दिने चाहिँ लगभग 3,000 टु 4,000हरू हुन्छ भने हाम्रो टियुआइओईमा चाहिँ इन्ट्रान्स दिने स्टुडेन्ट्सहरूको नम्बर भनेको लगभग around max 10 to 12,000 जति हुन्छ, जसमा नाम निस्किने भनेको लगभग जसको मार्क्स चाहिँ अलि राम्रो आएको छ उनीहरूको माथि नाम निस्किन्छ होइन। नाम निस्किने भनेको स्कलरसिप पाउने होइन, जसको ऱ्याङ्क माथि छ उसले स्कलरसिप पाउँछ, त्यो अनुसार फरक पर्छ होइन। अनि अब इन्ट्रान्स आइओई टियुको इन्ट्रान्सको बारेमा बुझौँ हामी होइन। सो इक्जाम प्याटर्न चाहिँ 40 मार्क्सको मल्टिपल क्वेसन हुन्छ 2 मार्क्सवाला, अनि 60 मार्क्सको चाहिँ 1 मार्क्सवाला एमसिक्यू हुन्छ, अनि टोटल चाहिँ 140 मार्क्सको हुन्छ।
सिबिटी हुन्छ, कम्प्युटर बेस्ड टेस्ट भनेको कम्प्युटरबाटै दिने हो यो इक्जाम, केही डराउनु पर्दैन, नर्मलै हुन्छ। अरूमा पेपर बेस्ड हुन्छ पोखरा युनिभर्सिटीहरूमा, पूर्वाञ्चल युनिभर्सिटीमा, बट केयु र टियुआइओईमा चाहिँ कम्प्युटर बेस्ड टेस्ट हुन्छ, जुन कि डिफ्रेन्ट सेन्टरहरूमा हुन्छ। डब्लुआरसी पोखरा, पुलचोक दुईवटा सेन्टर राखेको थियो पहिला पनि होइन, 2080मा एउटा डब्लुआरसी पोखरा थियो सेन्टर अनि अर्को चाहिँ पुलचोक क्याम्पसमा थियो। यिनीहरूमा कम्प्युटर बेस्ड टेस्ट, कम्प्युटरलाई युज गरेर टेस्ट दिन मिल्छ। एप्लिकेसन प्रोसेसमा चाहिँ सबै एप्लिकेसन चाहिँ अनलाइनबाटै भर्ने हो। अनि डेट चाहिँ, इन्ट्रान्सको डेट चाहिँ पछि तोक्छ आइओईले नै होइन, टियुआइओईले तोक्छ। अनि इक्जामको सेड्युल पनि कहिले हुन्छ भनेर सबै स्पेसिफाई गरिन्छ पछि। अनि यहाँ मैले लेखेको छु, "Each university takes their own separate entrance test for engineering" भनेर। यसको बारेमा मैले पहिले भनिसकेँ, प्रत्येक युनिभर्सिटीको लागि छुट्टा छुट्टै इन्ट्रान्स टेस्ट दिनुपर्छ है त, एउटा युनिभर्सिटीले काम गर्दैन। त्यस्तो मेडिकलमा काम गर्छ नि कमन इन्ट्रान्स एक्जामिनेसन सिइई भनेर, त्यस्तै आइओईमा काम गर्दैन। आइओईले टियुको लागि मात्र काम गर्छ। जस्तै अब प्राइभेटमा पढ्न पऱ्यो भने पनि टियुको इन्ट्रान्स दिन पऱ्यो। त्यसअनुसार अब कलेज ऱ्याङ्क अनुसार चाहिँ हामीले पढ्न मिल्छ प्राइभेट कलेजमा पनि। यदि गभर्मेन्ट कलेजमा पढ्ने हो भने पनि हामीले ऱ्याङ्क माथि ल्याएपछि पढ्न मिल्छ। सो अब जब पर्सपेक्टिभ्स हेरौँ कम्प्युटर इन्जिनियरिङको। यसको चाहिँ सिस्टम एनालिस्ट, सफ्टवेयर इन्जिनियर पनि पढ्न मिल्छ। यसमा मैले पहिले भनिसकेको छु, हार्डवेयर र सफ्टवेयरको बोथ मिक्स्ड हो, किनकि उता सफ्टवेयर मात्रै, यता हार्डवेयर मात्रै होइन भनेको। सो मैले भनेको चाहिँ मिक्स हो, त्यही भएर सफ्टवेयर इन्जिनियरिङ पढ्न पनि पाइन्छ होइन, अब हार्डवेयरतिर जान पनि पाइयो। सो सिस्टम एडमिनिस्ट्रेटरमा हुन्छ, अनि नेटवर्क एडमिनिस्ट्रेटर अथवा म्यानेजर, डाटाबेस एडमिनिस्ट्रेटर र म्यानेजर, वेब डेभलपर, एडमिनिस्ट्रेटर, म्यानेजर। यतापट्टि चाहिँ सफ्टवेयरको सफ्टवेयर एज वेल एज हार्डवेयर दुइटैको काम गर्न मिल्छ। टेलिकम्युनिकेसन इन्जिनियरमा काम गर्न सकियो, कम्प्युटर एन्ड इन्फर्मेसन सिस्टम म्यानेजरमा काम गर्न सकियो होइन। सो अब अर्को मेन की पोइन्ट भनेको कम्प्युटर इन्जिनियरिङ पढेपछि नामको अगाडि इआर लेख्न पाइयो। त्यति म्याटर त गर्दैन पछि जब पाउनुको लागि, बट सिएसआइटी पढ्न र कम्प्युटर इन्जिनियरिङ पढ्न लगभग सेम सेम हो, बट पछि धेरै कुरा छ होइन। सो अब बिएससी सिएसआइटीमा चाहिँ हामीले फिजिक्स, केमिस्ट्री त्यति साह्रो लोड हुँदैन कि, केमिस्ट्री हुँदैन बिएससी सिएसआइटीमा हुँदैन। अनि फिजिक्स हुन्छ फर्स्ट सेममा मात्रै, अनि बाँकी सेकेन्ड र थर्डमा चाहिँ म्याथ, सेकेन्डमा म्याथ हुन्छ, अनि स्ट्याटिस्टिक्स फर्स्ट र सेकेन्ड हुन्छ। स्ट्याटिस्टिक फर्स्ट सेकेन्ड सेममा अनि स्ट्याटिस्टिक्स थर्ड चाहिँ थर्ड सेममा हुन्छ। त्यसपछि सबै टेक्निकल सब्जेक्ट, IT subject मात्र पढ्ने हो। बट हाम्रो कम्प्युटर इन्जिनियरिङको केसमा चाहिँ फिजिक्स, केमिस्ट्री, म्याथ, क्यालकुलस स्यालकुलस सबै हुन्छ। फर्स्ट सेमदेखि लास्ट सेमसम्म पिछा छोड्दैन। त्यही भएर अलिक बढी मेहनत चाहिन्छ, क्रिएटिभ माइन्ड चाहिन्छ, म्याथमेटिक्स कडा हुनुपर्छ है त। सो त्यही भएर अलिक गाह्रोको हिसाबले, सजिलोको हिसाबले बिएससी सिएसआइटी ठिक छ होइन। अलिक गाह्रो, सबै अन्डरस्ट्यान्डिङ क्याच गर्न सकिन्छ पढेको कुराहरू सबै भने कम्प्युटर इन्जिनियरिङ पढ्दा ठिक होइन। अनि सो इन्ट्रान्सको हिसाबले पनि बिएससी सिएसआइटीको इन्ट्रान्स चाहिँ अलिक क्र्याक गर्नलाई उता सिईको कम्प्युटर इन्जिनियरिङको भन्दा अलिक सजिलो छ। अहिले चाहिँ कम्प्युटर इन्जिनियरिङमा एकदम टफ हाई कम्पिटिसन हुन्छ। यता बिएससी सिएसआइटीमा पनि कम्पिटिसन त हुन्छ, बट त्यति पास मार्क्स ल्याउनको लागि अथवा राम्रो मार्क्स ल्याउनको लागि त्यति गाह्रो हुँदैन बिएससी सिएसआइटीमा। बट उतापट्टि कम्प्युटर इन्जिनियरिङमा एकदम कम्पिटिसन हुन्छ, त्यही भएर सिट कम छ, कम्पिटिसन हाई छ, त्यही भएर एकदम डिमान्डमा छ है त। सो उतापट्टि अलिक क्वाइट गाह्रो हुन सक्छ। सो कम्पेरिजनमा चाहिँ मैले यसमा चाहिँ मेन की पोइन्टहरू लिएर आएको छु कम्पेरिजनमा। सिएसआइटी भनेको सफ्टवेयर ओरिएन्टेड कोर्स हो, मैले पहिले डिस्कस गरिसकेँ होइन। अनि कम्प्युटर इन्जिनियरिङ भनेको मोर फोकस अन हार्डवेयर, हार्डवेयरसँग मोर फोकस भएको छ कि कम्प्युटर इन्जिनियरिङ, किनकि यो इलेक्ट्रिकल इन्जिनियरिङको पनि ब्रान्च हो नि त। इलेक्ट्रोनिक इन्जिनियरिङ पुल्चोक क्याम्पसमा छ नि त। कम्प्युटर इन्जिनियरिङ र इलेक्ट्रिकल इन्जिनियरिङ एउटै एउटै डिपार्टमेन्टभित्र पर्छ, सिभिलको छुट्टै डिपार्टमेन्ट छ होइन। एउटै डिपार्टमेन्ट पढ्नुको मिनिङ के हो भन्दा दुईवटा कोर्सहरू रिलेटेड रिलेटेड छन् भनेको। सो अब सिएसआइटीमा चाहिँ कम्प्युटर सफ्टवेयरसँग र यसको एप्लिकेसनसँग मेन ओरिएन्टेड छ, यसको वर्किङसँग रिलेटेड। अनि कम्प्युटर इन्जिनियरिङ चाहिँ स्टडी अफ कम्प्युटर, यसको डिजाइन, इम्प्लिमेन्टेसन, कम्प्युटर मात्र नभएर यसको सर्किटहरू, चिप, लजिक सर्किटहरू सबै, इलेक्ट्रिकल सर्किट सबै पऱ्यो। कम्प्युटर इन्जिनियरिङमा चाहिँ म्याथ र फिजिक्सलाई मेन फोकस गर्छ, केमिस्ट्री पनि गर्छ, बट म्याथ र फिजिक्सलाई अझै बढी टार्गेट गर्छ भने सिएसआइटीमा चाहिँ प्रोग्रामिङ, नेटवर्किङ र डाटा माइनिङ भनेको टेक्निकल आइटीसँग रिलेटेड फिल्डलाई चाहिँ मेन फोकस गर्छ कि यसले भनेको क्वाइट। फेरि सिएसआइटी त्यति सजिलो पनि होइन, कम्प्युटर इन्जिनियरिङ त्यति गाह्रो पनि होइन। यदि पढ्न सक्ने अथवा क्याच गर्न सक्ने भने दुइटै इजी नै हुन्छ होइन। त्यो स्टुडेन्टमा भर पर्छ, आफूमा भर पर्ने कुरा होइन स्टुडेन्टमा। सो अब concerning of the course, on the courses सिएसआइटीमा चाहिँ युनिक सब्जेक्टहरू हुन्छ, कग्निटिभ साइन्स, Artificial intelligence, e governance, web technologies भने चाहिँ कम्प्युटर इन्जिनियरिङमा फरक फरक सब्जेक्ट छ, जस्तै chemistry, thermodynamics, electrical engineering, etc. So electrical यस्तो इन्जिनियरिङवाला कुराहरू चाहिँ यतापट्टि हुँदैन, सिएसआइटीमा हुँदैन। बट सिएसआइटीमा एआईको कुराहरू छ। यसरी एआईको कग्निटिभ साइन्स भनेको पनि यो एआई लर्निङ, मेसिन लर्निङहरूसँग रिलेटेड हो। इ गभर्नेन्स अनि वेब टेक्नोलोजिज, यसमा चाहिँ युनिक सब्जेक्टहरू छ। सो अब डिसाइड गर्ने भनेको हजुरले हो। मैले भनेको की पोइन्ट अनुसार होइन, सिएसआइटी र कम्प्युटर इन्जिनियरिङको बारेमा मैले भनेँ होइन, अब डिसाइड गर्ने हजुरहरूले। सो यहाँ चाहिँ मैले स्कोप राखिदिएको छु होइन। सो स्कोप चाहिँ अब यो स्यालेरीहरूको बारेमा छ। सो स्यालेरीको बारेमा अहिले त्यति भन्न मिल्दैन, किनकि अब बिएससी सिएसआइटी पढे पनि, कम्प्युटर इन्जिनियरिङ पढे पनि, जुनसुकै कोर्स पढ्नु, यदि तपाईँले लास्टमा स्किल छैन, स्किल कुनै पनि आउँदैन भने कुनै पनि डिग्रीको काम छैन। बट सिएसआइटी पढेर पनि राम्रो अर्निङ हुनसक्छ यदि स्किल छ भने। कम्प्युटर इन्जिनियरिङमा पनि स्किल्सले म्याटर गर्छ। अब स्किल्सहरू कस्तो स्किल्स भन्दा वेबको स्किल्सहरू, एपको स्किल्सहरू, सफ्टवेयर डेभलपमेन्ट, सफ्टवेयर इन्जिनियरिङ मात्र नभएर विभिन्न छन्, ग्राफिक डिजाइनिङहरू, सबै जति स्किल्स सिक्यो उति हाम्रो स्कोप बढ्दै जाने हुन्छ। सो यिनीहरूको स्कोप भन्दा पनि हामीले स्कोप बढाउने हो। हामीले जति स्किलहरू सिक्यो त्यो स्किलहरूलाई युज गरेर त्यो आफूले बेनिफिट लिन सकिन्छ होइन। सो अब कम्प्युटर इन्जिनियरिङको पनि सेम नै हो मैले भनेको कुराहरू होइन। स्कोप चाहिँ अब विभिन्न इन्डस्ट्रिजहरूमा टेलिकम्युनिकेसन लगायत processor, networks, blueprints for processors, networks and memory डिभाइसेसहरूमा use हुन्छ। सफ्टवेयर इन्जिनियर्सहरू कोड राइट गर्छन् अनि कम्प्युटर इन्जिनियरिङवालाले चाहिँ त्यो कोडलाई चाहिँ अब सर्किटहरूमा इम्प्लिमेन्ट गरिदिन्छन्। त्यही अनुसार फरक फरक छ। अब स्किल म्याटर गर्छ। कम्प्युटर इन्जिनियरिङले सफ्टवेयरको काम पनि गर्न मिल्यो भने यता सिएसआइटीवालाले चाहिँ सफ्टवेयरको मात्रै अलि बढी काम गर्न मिल्छ है त। सो यही नै थियो आजको भिडियोमा चाहिँ होइन। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि मन पऱ्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर जानु होला। सो अनि don't forget to share this video to your friend who is जसले चाहिँ फ्युचरमा ब्याचलरमा IT पढ्ने सोच गरिरहेको छ। सो अब लास्टमा चाहिँ के भन्छु भन्दा मैले यिनी सबै म दुईवटा कोर्सहरू चाहिँ आइटीको कोर्सहरू हो। यिनीहरू रिलेटेड फिल्डको भए पनि यिनीहरूको मेन जब पर्सपेक्टिभहरू केही फरक हुनसक्छ, त्यति फरक हुँदैन, बट केही हदमा फरक हुनसक्छ होइन। बट यिनीहरू चाहिँ आइटीको कोर्सहरू नै हो। सो अहिलेको डिमान्ड अनुसार चाहिँ तपाईँले पढेर रिग्रेट हुँदैन IT होइन, किनकि मोस्ट डिमान्डिङ हो, इन्टरनेसनल सर्टिफाइड कोर्स हो IT होइन। विदेशमा पनि अब भिजा, पिआरहरू सबै अलि इजिली लाग्न सक्छ यिनी कोर्सहरूको लागि होइन। सो यो फ्युचरलाई हेरेर डिसाइड गर्न सक्ने हो भने चाहिँ IT course राम्रो। IT भनेको चाहिँ कम्प्युटर इन्जिनियर सबै पऱ्यो, IT, CSIT, BCA, BIT, यिनीहरू सबै IT course छन् होइन। सो IT कोर्सलाई मैले एकैचोटि कलेक्टिभली भनेको होइन। सो कम्प्युटर इन्जिनियरिङ पनि IT नै, आइटीभित्रै पर्छ, बट यो चाहिँ अलिक प्रोफेसनल डिग्री हुन्छ। जब र पिआरको लागि एकदम अलि सजिलो हुन्छ होइन यो पढिसकेपछि भने। सिएसआइटी पढिसकेपछि पनि अब विश्वभरि मान्यता प्राप्त छ बिएससी कम्प्युटर साइन्स। अब यो यसलाई चाहिँ नेपालको बिएससी सिएस कम्प्युटर साइन्स चाहिँ अब इन्टरनेसनल मान्यता प्राप्त छ, त्यही भएर विदेशमा पनि त्यति गाह्रो हुँदैन काम गर्नको लागि होइन, प्रोग्रामिङ ल्याङ्ग्वेजहरू। सो मेन कुरा भनेको स्किलहरू सिक्ने हो। सो स्किल सिक्दै गरेपछि स्कोप पनि आफै बढ्दै बढ्दै जान्छ है त। सो आजको भिडियोमा चाहिँ यति नै, बाँकी कुरा चाहिँ म अर्को भिडियोमा लिएर आउनेछु होइन। सो यस्तो नयाँ कन्टेन्टहरूको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला है त। Thank you.